ओम नमो भगवते वासुदेवाय श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्दहरू, हाम्रो गण्डकी महायात्राको अविरल यात्राक्रम अन्तर्गत अहिले हामी रामदीमा महायज्ञ सञ्चालन गर्दैछौँ। रामदीको त्यो शोभनीय गण्डकीको दृश्य अवलोकनका साथमा विराट ज्ञान महायज्ञको सहयात्रीहरूका साथ केही समय रमाउँदै हामीले गण्डकी महायात्राको अविरल यात्रा अगाडि बढाउने क्रममा रामनदीका सिद्ध गुफाका संरक्षक बाबाका साथ केही दिन रमाएर हामीले गण्डकीको सिद्ध गुफाको दर्शनका साथै गण्डकी महायात्राको रामनदी महायज्ञको विशेष हवनलाई सम्पन्न गर्दैछौँ। उक्त महायज्ञमा तपाईहरूलाई पनि सहभागी गराएर त्यो महायज्ञको दृश्य अवलोकन गराउनका लागि हामीले केही समय हवनको दृश्य पनि तपाईहरूलाई दर्शन गराउँदैछौँ। आदरणीय दर्शकवृन्दहरू, जुन समयमा हामीले भगवान पूर्णब्रह्म परमात्माका सान्निध्यमा ओम नमो भगवते वासुदेवाय स्वाहा यो मन्त्रद्वारा सम्पूर्ण लोक कल्याण, विश्वभरि सम्पूर्ण प्राणीको हित र अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि, भूक्षय आदि प्रकृतिजन्य दोष निवारण र अहिले भएको प्राकृतिक विपत्तिलाई शान्ति गराइदिनका लागि भगवानलाई अनुरोध स्वरूप यो विराट ज्ञान महायज्ञ आयोजना भइरहेको जानकारी गराउँदै अहिले हामीले गण्डकी महायज्ञको विशेष यात्रा अन्तर्गत रामनदी यज्ञ सम्पन्न गरेर हाम्रो यात्रा अहिले दैलातुङतर्फ प्रस्थान गर्दैछ। हाम्रा साथमा सहयात्रीहरू लगभग 7-8 जनाको यात्रीहरूका साथमा सहयात्रीका साथ हामी अहिले अगाडि बढ्यौँ र हामी दैलातुङ आइपुग्यौँ।
ओ मंगलम मुहूर्तये नमः मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव।
आदरणीय भक्तजनहरू, दैलातुङको महायज्ञको अब तपाईँहरूलाई त्यहाँका वस्तुस्थितिका विषयमा जानकारी गराउँदैछौँ र बाटोमा
आमा नारायण, हामी हिँड्यौँ अब। आयामा ल फेरि फेरि भेटौँ ल आयामा है। नारायण
अब कहिले भेट भइहाल्ला र
भएका सुख दुःखको अविरल
खै
भनौँ।
यात्रालाई कुनै परवाह नगरिकन स्थानीय भगवत भक्तहरूसँग बिदा भएर हामी दैलातुङको यात्रा गरिरहेको तपाईँहरूलाई जानकारी गराउँदैछौँ।
परमात्माको निगाह। जय हो आदरणीय भक्तजन, हाम्रो यात्रा अहिले रामनदी सिद्ध बाबाको धामबाट
र आदरणीय भक्तजनहरू, यात्रा अति शोभनीय छ, अति मनोहर छ, लाग्छ हामीलाई यो जीवन सार्थक गराएका छौँ।
अहिले हामी रानी महलको सान्निध्य दैलापुर भन्ने ठाउँमा जाँदैछौँ।
किनकि जीवन जिउनु मात्र होइन, जीवन महत्त्वपूर्ण छ।
जय हो।
यसलाई जिउन हर प्रयासबाट सहज रूपले जिउने र त्यसमा समस्त लोक कल्याणका लागि अगाडि बढ्ने हाम्रो सङ्कल्प अनुसार अहिले हामीले दैलातुङमा जहाँ 218 वर्ष अगाडि जुन मन्दिर निर्माण गरिएको थियो शिव मन्दिर, त्यसै मन्दिरमा हामीले महायज्ञको शोभायात्राको आयोजना गरिरहेका छौँ।
जाने हाम्रो एउटा अभियानमा हजुरहरू पनि सरिक भएर साथ सहयोग तन मन धन वचनले गरिदिनुहुनेछ भन्दै।
उक्त महायज्ञमा शोभायात्रामा हजारौँ भागवत प्रेमी भक्तजनहरू, जसमा जहाँ बस्ती धेरै कम देखिन्छ तर धेरै टाढा टाढाबाट भक्तजनहरू उपस्थित भएर हाम्रो विशाल ज्ञान महायज्ञलाई शोभा बढाउने हर क्षेत्रबाट प्रयास गर्नुभयो। शोभायात्रामा सम्पूर्ण भक्तजनहरूलाई सहस्र स्वागत गर्दै गण्डकीका तटबाट जल घडा भरेर हामी पुनः महायज्ञमा सहभागी भयौँ र पहिलो दिनको आरती पुष्पाञ्जली सम्पन्न गर्दै दिनभरि भजन कीर्तनमा बाँकी समय भजन कीर्तनमा रमायौँ। जुन समय भक्तजनहरूले जुन भावपूर्वक भजन गर्नुभयो, नाच्नुभयो, गाउनुभयो, यो तपाईँहरूलाई हामीले दृश्य मात्र देखाएका छौँ। श्रवणका लागि हामीले अहिले मौखिक रूपमा तपाईँहरूलाई जानकारी मात्र दिएका छौँ। र आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूलाई हाम्रा सम्पूर्ण त्यहाँ भएको यज्ञका सभ्य दृश्य सबै दर्शन गर्न इच्छा भएमा हाम्रो वैदिक दर्शन टिभी.कममा गएर तपाईँहरूले जुन फेसबुकलाई र अनि यता गएर पेजलाई लाइक गर्नुभयो भने तपाईँहरूले सभ्य दृश्य सबै अवलोकन गर्न पाउनुहुनेछ। त आदरणीय दर्शकवृन्दहरू, हामीले लगाएको जुन महायज्ञको अवसरमा हामी भगवान कैलाशपति भोले बाबा अन्नपूर्णेश्वरमा केही समय बस्यौँ, यज्ञ सम्पन्न गऱ्यौँ र उक्त महायज्ञमा हाम्रो व्यासद्वय पण्डित रमेशप्रसाद सुवेदी र पण्डित देवनयन लामिछानेको सत्सङ्कल्प प्रमुख वाचकत्वमा आयोजित महायज्ञमा यज्ञाचार्य पण्डित केदारनाथ ढकाल हुनुहुन्थ्यो, गणपति ओंकार लामिछाने, साथमा प्रदानकर्ता विष्णुदेवी पाण्डे र हाम्रा हरेक क्षेत्रमा सहयोग साथ दिनुहुने निखिल नारायण अनि भाउजू अप्सरा देवी ढकाल, दाजुभाइ श्रीकुमार श्रीकुवर, साथमा भाउजू एमकला कुवर र हाम्रा साथ सहयात्री जय भोले बाबा आदि गरिएका समग्र भक्तजनहरूका साथमा हाम्रो अविरल यात्रा अगाडि बढ्ने क्रममा स्वाभाविक भन्नुपर्दा दैलातुङको महायज्ञ पनि जुन प्रतिदिन अगाडि बढ्दै भक्तहरूको विशाल सम्मानका साथ हामी दैलातुङ स्थित अन्नपूर्णेश्वर मन्दिर प्राङ्गणबाट भक्तहरूका साथ जो फोटो खिच्ने कार्यक्रम सम्पन्न गरेर हामी अगाडि बढिरहेका छौँ। आदरणीय दर्शकवृन्दहरू, हामी तहाँबाट रानी महलमा आइपुग्यौँ। रानी महलको दृश्य अवलोकन गऱ्यौँ। राजा खड्ग शमशेरले निर्माण गर्नुभएको मनोरम आनन्दमय रानी महलको सबैतिर सबै क्षेत्रतिर हामीले अवलोकन गऱ्यौँ, दर्शन गऱ्यौँ। जहाँ भगवान कैलाशपति भोले बाबाको सिद्धलिङ्ग छ, जसलाई दर्शन गऱ्यौँ। तहाँबाट हाम्रो यात्रा अगाडि बढ्यो। हामी अहिले यात्रामा अगाडि बढ्ने क्रममा रुरु क्षेत्रमा गौसेवा सञ्चालन गर्नुभएका जुन गौसेवा गौशाला छ, तब त्यहाँ गौशाला गयौँ, दर्शन गऱ्यौँ। तत्पश्चात रुरु क्षेत्रमा आएर आँखा शिविरको समुद्घाटन कार्यक्रममा सहभागी भयौँ। आँखा शिविरको समुद्घाटन कार्यक्रम सम्पन्न गरेर ओंकार ध्वजाका साथ हाम्रो यात्रा अगाडि बढ्ने क्रममा त्यसै रुरुको आएर हामी बेलुका सिद्धाश्रममा बस्यौँ र भोलिपल्ट आलम देवी, हाम्रा प्राचीन कालका राजा महाराजाहरूले पनि इष्टदेवीका रूपले मानिएकी जगतकी जननी माता भवानी आलम देवी, जसलाई गोर्खाली राजाहरूले विश्वलाई विजय गर्नका लागि हर प्रयास गर्दा पनि सफल नभएपछि गोर्खाली राजाहरूले इष्टदेवीको पुकारा गरे।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरी। उद्घाटन कार्यक्रम ओम हरे
इष्टदेवी, म जहाँ गएर रोकिन्छु त्यो ठाउँमा तिमीले सदा सर्वदा सेवा गर्नु, तिम्रा सम्पूर्ण कार्य सिद्ध गराउनेछु भनेर माता भवानी आएर अलम अर्थात् अलप भएको ठाउँ हुनाले जसलाई आलम देवी भन्ने नामले पुकारिन्छ, उक्त स्थानमा गएर जहाँ धेरै पशु बलि दिन्छ, उक्त पशु बलि दिएका ती जनावरहरूको मोक्ष प्राप्ति मिलोस् र त्यहाँका स्थानीय भक्तहरूलाई बलि दिने प्रथा भन्दा भजन कीर्तन नै महान रहेछ भन्ने भाव जगाउनका लागि हामीले त्यहाँ भजन कीर्तनको कार्यक्रम सत्यनारायणको पूजाको समुद्घाटन गऱ्यौँ दीप प्रज्वलनबाट।
ओम पृष्ठो देवी तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि सरोबाहवे सहस्रनामने पुरुषाय सहस्रकोटि गदाधरे नमः। एवं भवत् कल्याण।
उक्त महायज्ञमा सहभागी हुनुभएका सिद्ध बाबाहरू र अनि साथमा हाम्रा सहयात्री भक्तजनहरू सबैका साथमा हामीले सहभागी भयौँ र उक्त महायज्ञमा उता आलमदेवी भजन कीर्तन कार्यक्रममा स्थानीय मुख्यमन्त्री समेत सहभागी भएर यज्ञ।